गरिदिनु त यतातिर। ल ल, म एकछिन लिन्छु म उहाँलाई पनि।
ल आउनुहोस् बोल्ने तपाईँ।
ल जाउँ जाउँ जाउँ। हजुरको घर कहाँनिर?
मेरो घर त्यही जुन बच्चा अस्ति बाघले लग्यो भन्थ्यो, घटना स्थल छ जुन, त्यहीको छिमेकी हो, नजिकै छ।
धेरै डराउनु भएको छ है?
हजुर, एकदमै डर छ, किनभने चाहिँ अब बाघले अब त्यसले चितुवाले भनौँ न, अब बाख्रा पनि खायो, कुकुर पनि खायो होइन। अहिले हुँदा हुँदै अहिले बिचरा त्यो 2 वर्षको बच्चा होइन, बच्चाको पनि मृत्यु भयो। र अहिले एकदमै डर छ दिउँसो पनि, किन भनेपछि अब रातिमा त निस्किन झन् कुरै भएन, दिसा पिसाब होइन गर्दाखेरि गरेर आउँदाखेरि पनि अब राति त्यही घरभित्र नै भाँडा लगेर राख्ने, त्यस दिसा पिसाब गर्ने अवस्था होइन अहिले देखिएको छ। एकदमै त्रास छ, डर छ भनौँ न। अब यसबाट जोगिनको लागि चाहिँ बाघलाई चाहिँ यहाँबाट सधैँको लागि यहाँ कहिले बाघ नआउने तरिकाले चाहिँ यहाँबाट लैजानु पर्यो। अनि जङ्गललाई पनि फडानी गर्नुपर्छ होइन।
अब कपालमा जुम्रा पर्ने हो, जङ्गलमा बाघ त आउँछ नि।
अब त्यो भनेर हुँदैन नि त, अब हुन्छ त्यसलाई त सफा गरिरहने जसरी हुन्छ जङ्गललाई चाहिँ फडानी गर्नु पर्यो र टाइम टाइममा त्यसलाई सरसफाइ पनि गरिरहनु पर्यो। सधैँ बाघ नआउने तरिकाले चाहिँ त्यसलाई सरसफाइ गरिराख्नु पर्यो सबै समुदायहरू मिलेर। हाम्रो भनाइ, हाम्रो माग चाहिँ यही नै हो।
चितुवा अहिलेसम्म नियन्त्रणमा आउन सकेका छैन।
हजुर, अहिलेसम्म आएको छैन, अब छैन। अब त्यसलाई खोज्नको लागि अब हात्तीहरू पनि ल्याइसक्नु भएको छ। त्यसलाई अब त्यो हात्तीले अब बाघलाई होइन पक्रन सक्यो भने सक्यो, सकेन भने चाहिँ अब यो वन चाहिँ सबै खरानी गर्नुपर्ने भन्ने हाम्रो।
वन खरानी गरेर चाहिँ अब पाइँदैन त, कानुनले त दिँदैन।
अब त्यसलाई त अब हुनु हाम्रो समस्या पनि त बुझ्नु पर्यो नि समुदायको। अब समुदायलाई छिमेकी, अब हामी यो छिमेकी समुदाय चाहिँ एकदमै यो वनमा जोडिएको छ भनौँ न एक हिसाबले। अब नजिकै छ, एकदमै डर छ, यसलाई चाहिँ जसरी भए पनि फडानी गर्नुपर्छ।
ससाना झाडहरू चाहिँ निकाल्नुपर्छ।
हजुर, अब जति पनि अब दारहरू काम लाग्छ त्यसलाई, त्यस्ता रुखहरूलाई चाहिँ जोगाउनु पर्यो, बचाउनु पर्यो। र
यो जङ्गलमा के के छ? चितुवा बाहेक अन्य जनावरहरू के के छ?
दुम्सीहरू छ, बाँदरहरू छ। अब दुम्सीहरूले पनि त्यस्तै होइन, वन्यहरूले पनि अब त्यस्तै खेतीमा एकदमै नोक्सानी के गरिराखेको छ, एकदमै हानि गरिराखेको छ।
घाँस दाउरा लिन आउनुहुन्छ जङ्गलमा?
घाँस दाउरा लिन त आइरहेको छ।
त्यति बेला कहिले बाघहरू चितुवाहरू भेटाउनु भयो?
अब त्यति बेला त बाघ चितुवा त भेटाएनौँ, तर अब अहिले चाहिँ जब त्यो दुम्सीहरू त पहिले छँदै थियो, अहिले चाहिँ यो बाघले एकदमै जति बिकबिकी गर्यो समाजमा होइन, त्यही नै हो।
के छ दिदी, के भन्नुहुन्छ हजुर?
त्यही हो, अब सबैले भनेको कुरा नि, अब बाघ आएर बच्चा उठाएर लगिसकेपछि सबै यो बस्तीभरिका मान्छेहरू अथवा जनताहरू सबैलाई तर्सित बनाएको छ। बच्चा 2 वर्षको बच्चा जाँदाखेरि बच्चाको आमाको हालत देख्दा हामीलाई पनि दुःख नै लागेको छ। हामी अब जङ्गल त मास्नु त हुँदैन, अब ठुल्ठुला रुखहरू राख्ने, यिनी सानसाना झिझा मसिनाहरू चाहिँ सफा राखिदिने, अनि अलिकति खेतीबारीको लागि पनि अब
यो सामुदायिक वन कति हेक्टरमा फैलिएको छ ठ्याक्कै मलाई थाहा भएन। अब यो हजुर उपभोक्ता हुनुहुन्छ यहाँको?
उपभोक्ता त म यो वनको छैन, पारी बर्दियाको छु, तर चाहिँ यहाँको बासिन्दाहरू बस्नु छ। अनि अब बाघलाई जसरी भए पनि नियन्त्रणमा ल्याउने।